नमस्कार, बेलुका 7 बजेको भूमे समाचारमा स्वागत छ। म स्वर्णिमा। सुरु गरौँ मुख्य समाचारबाट। पीडित सरोकारवाला पक्ष र समाजले ग्रहण गर्ने गरी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। एमालेको प्रथम बागमती प्रदेश अधिवेशन असोज 8 र 9 गते काठमाडौँमा हुने। काठमाडौँ केन्द्रित शिक्षकहरू आन्दोलन, स्थानीय तहमा पनि धरना दिन सुरु। इजिप्टद्वारा विश्व बैंकबाट 400 मिलियन अमेरिकी डलर ऋण स्वीकृत। र एसियाली खेलकुद प्रतियोगिता चीनको हान्जाउमा शनिबारदेखि सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायका बाँकी कार्य पूरा गर्नु नेपालको मुख्य राजनैतिक मुद्दा भएको बताएका छन्। अमेरिकाको न्युयोर्कमा जारी संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गर्दै उनले नेपाल शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन लागि परेको बताएका छन्। नेपालले आफ्नो छुट्टै शैलीबाट शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन लागिरहेको छ। प्रधानमन्त्री र बृहत शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतमा प्रक्रियामा जोडिएका सबै पक्ष र सरोकारवालाहरूबीच सहमति जुटाउन गम्भीर प्रयासमा रहेको प्रचण्डको भनाइ छ। सत्य निरूपण तथा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संशोधनका लागि संघीय संसदमा दर्ता भएको जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले पीडित सरोकारवाला पक्ष र समाजले ग्रहण गर्ने गरी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा एमालेको प्रथम बागमती प्रदेश अधिवेशन यही असोज 8 र 9 गते काठमाडौँमा हुने भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले असोज 8 गते उद्घाटन गर्नेछन्। आयोजक कमिटिका अध्यक्ष केशवराज पाण्डेका अनुसार अधिकांश पालिका कमिटी र जनसङ्गठनका प्रतिनिधि चयन भइसकेको विवरण प्राप्त भइसकेको र अन्य तयारी पनि पूरा भएको बताएका छन्। अधिवेशनले 249 सदस्यीय नयाँ नेतृत्व चयन गर्नेछ। अध्यक्ष पाण्डेले नेतृत्व चयनका लागि सर्वसम्मत रूपमा गराउन पहल भइरहेको र सम्भव नभएमा केही पदमा निर्वाचन पनि हुन सक्ने बताएका छन्। यसअघि एमालेको लुम्बिनी प्रदेश कमिटिको अधिवेशन सम्पन्न भइसकेको छ। शुक्रबार तेस्रो दिनमा काठमाडौँ केन्द्रित सडक आन्दोलन चलाइरहेका शिक्षकहरूले स्थानीय तहमा पनि धरना दिन सुरु गरेका छन्। प्रस्तावित विद्यालय शिक्षा ऐनका विभिन्न बुँदा तथा केही व्यवस्था विरुद्ध आन्दोलित हुँदै आइरहेका शिक्षकहरूले काठमाडौँ आन्दोलन हुनुपूर्व स्थानीय तहसहित शिक्षा विकास तथा समन्वय इकाइको कार्यालयमा धरना दिएका थिए। जिल्लामा भएका आन्दोलनलाई सरकारले ध्यान नदिएपछि शिक्षकहरूले सरकारको आँखा खुलाउने गरी काठमाडौँमै आन्दोलन गर्नुपर्ने भन्दै शिक्षक महासंघको नेतृत्वमा काठमाडौँमा आन्दोलन गरिरहेका छन्। सामुदायिक विद्यालयहरू ठप्प पारेर आन्दोलनमा होमिएका शिक्षकहरूले सङ्घ र स्थानीय दुवै सरकारलाई एकैपटक दबाब दिएर शैक्षिक सुधारका लागि राखिएको मागहरूको सुनवाई गराइ छाड्ने योजना अनुसार स्थानीय तहमा पनि धरना दिन सुरु गरेका हुन्। देशभरका शिक्षकहरू काठमाडौँमा नै भेला भएर शिक्षा क्षेत्रको समग्र विकासको लागि पटक पटक आन्दोलन गर्नुपर्ने गरी अहिलेको आन्दोलनलाई नै अन्तिम आन्दोलनको रूपमा स्थापित गर्न खोजिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल शनिबार गृह जिल्ला तनहुँ जाने भएका छन्। राष्ट्रपति बनेपछि पहिलो पटक गृह जिल्ला जान लागेका हुन्। उनले शनिबार बिहान तनहुँको भानु नगरपालिका 13 स्थित मुर्लुङमा रहेको भगेरथानमा पूजा गर्ने कार्यक्रम रहेको छ। त्यसपछि सदरमुकाम दमौलीको बीपी वन वाटिकामा निर्माण गरिएको जिल्ला सभा हल र बीपी कोइरालाको शालिग अनावरण गर्ने कार्यक्रममा सहभागी हुनेछन्। कोइरालाले 2036 साल असोज 6 गते बेल चौतारीमा जनसभालाई सम्बोधन गरेको स्मरणमा उनको नामको वनवाटिका निर्माण गरिएको बीपी कोइराला स्मृति ट्रस्टका महासचिव तथा संविधान सभा सदस्य रामचन्द्र पोखरेलले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच आज अमेरिकाको न्युयोर्कमा भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री प्रचण्ड र अमेरिकी राष्ट्रपति बीच भेट भएको प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको परराष्ट्र नीतिमा साझा सहमति बनाएर राष्ट्रिय प्रतिबद्धता व्यक्त गर्ने अवस्था बनाउनु पर्ने बताएका छन्। आज शुक्रबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले नेपालको परराष्ट्र नीतिमा साझा सहमति बनाएर अगाडि बढ्नुपर्ने बताएका हुन्। उनले समितिबाट यसअघि नै परराष्ट्र नीतिको मस्यौदा पास भइसकेको र अहिले आवश्यक भए पुनः छलफल गरी सबै दलबीच साझा सहमति बनाउनु पर्नेमा जोड दिएका छन्। उनले दलहरूबीच देशभित्र आन्तरिक द्वन्द्व भए पनि परराष्ट्र नीतिमा भने एक हुनुपर्ने बताएका छन्। उनले राष्ट्रिय सुरक्षा नीतिको बारेमा पनि साझा सहमति बनाउनु पर्ने बताएका छन्। सरकारले सरल रूपमा आम नागरिकका गुनासा सुन्न र प्रभावकारी समाधानका लागि हेलो सरकार पुनः 24 घण्टा सञ्चालनमा ल्याएपछिको सेवा थप प्रभावकारी देखिएको छ। सरकारी निकायबाट भएको काम कारबाहीका सम्बन्धमा प्रत्यक्ष रूपमा र सरल तरिकाले गुनासो गर्न सक्ने व्यवस्था गर्न प्राप्त गुनासोलाई त्यस्ता निकायबाट भएका सेवा प्रवाह सम्बन्धी काम कारबाहीका सूचनाका सम्बन्धमा नागरिकको जिज्ञासा समाधान गर्न यो सेवा 12 वर्षअघि सुरुवात गरिएको हो। गोर्खा भूकम्पपछि हेलो सरकार 24 घण्टे सेवाबाट 14 घण्टामा सञ्चालन गरिएको थियो। गएको भदौ 17 गतेदेखि भने पुनः 24 घण्टा सञ्चालनमा ल्याइएको छ। अहिले एक उपसचिवको नेतृत्वमा 8 जना आवश्यक जनशक्तिसहित 3 सिफ्टमा 24 जनाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हेलो सरकार सेवा सञ्चालन गरिरहेका छन्। हेलो सेवाको टोल फ्री नम्बर 1111मा गएको भदौ 17 गतेदेखि यही असोज 4 गतेसम्म जम्मा 2650 टेलिफोन आएको कार्यालयले जनाएको छ। विश्वको मुख्य पर्यटकीय गन्तव्य मानिने सोलुखुम्बुको खुम्बु क्षेत्रमा पर्यटकीय मौसम सुरु भएसँगै व्यवसायीहरू उत्साहित बन्न थालेका छन्। असोज लागेसँगै खुम्बुमा पर्यटकको आगमन हुन थालेपछि पर्यटन व्यवसायीहरू उत्साहित भएका हुन्। पछिल्लो समय आन्तरिक पर्यटकसँगै विदेशी पर्यटकको चाप बढ्न थालेको त्यहाँका स्थानीयहरू बताउँछन्। विगतको वर्षहरूको तुलनामा यस वर्ष पर्यटकहरू बढ्न थालेकाले व्यवसायीहरू उत्साहित भएको नाम्चेका होटल व्यवसायी लामा काजी शेर्पाले बताएका छन्। खुम्बुमा भदौ अन्तिमदेखि कार्तिकसम्म पर्यटकीय मौसम मानिनेछ। गत वर्ष मौसम प्रतिकूलताका कारण सिजनको सुरुमा पर्यटक आवागमन कम भएको भए पनि यस वर्ष मौसम अनुकूल हुँदा सिजनको सुरुवाती चरणबाटै पर्यटकको चहलपहल बढ्न थालेपछि आफूहरू खुसी भएको लुक्लाका अर्का व्यवसायी तेम्बा शेर्पाको भनाइ छ। सिजनको सुरुवाती चरणको पर्यटकलाई हेर्दा यस वर्ष दोब्बरले पर्यटन भित्रिने आशा व्यवसायीमा छ। हाल आन्तरिक तथा बाह्य पर्यटक गरी दैनिक 200 देखि 300 जनाको हाराहारीमा खुम्बु भित्रने गरेको गाउँपालिकाले जनाएको छ। ओखलढुङ्गामा शुक्रबार बिहान एकजना पुरुषको लडेर मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको सिद्धिचरण नगरपालिका वडा नम्बर 4 रुम्जटारका 48 वर्षीय प्रहलाद छेत्री रहेका छन्। शुक्रबार बिहान 7 बजेतिर छेत्री घरबाट घुम्न भनेर निस्केका थिए। घरबाट बाहिर निस्केका छेत्री घरबाट करिब 700 मिटर टाढा मात्र रहेको ढिकभिर भन्ने स्थानबाट लडेर मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी प्रहरी निरीक्षक बलिस्टार सिंहले जानकारी दिएका छन्। छेत्री बाटोबाट करिब 70 देखि 80 मिटर तल लडेर मृत अवस्थामा फेला परेको प्रहरी निरीक्षक सिंहले जानकारी दिएका छन्। चालु आर्थिक वर्षको 2 महिनामा चितवनमा जंगली जनावरको आक्रमणबाट 4 जनाको ज्यान गएको छ। बाघको आक्रमणबाट 2 जना, गैंडाको आक्रमणबाट 1 जना र गोहीको आक्रमणबाट 1 जनाको ज्यान गएको हो। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार माछा मार्ने क्रममा र केरा घारीमा जाँदा 2 जनाको बाघको आक्रमणबाट ज्यान गएको थियो। भरतपुर महानगरपालिका 28 का आसबहादुर बोटे र खैरहनी नगरपालिका 12 का अनिल तामाङको बाघको आक्रमणबाट ज्यान गएको हो। सूचना अधिकारी तिवारीका अनुसार मध्यवर्ती सामुदायिक वनमा न्युरो टिप्न गएका रत्ननगर नगरपालिका 6 का नवराज अधिकारी गैंडाको आक्रमणमा परी ज्यान गएको थियो। यस्तै रत्ननगर नगरपालिका 5 का फागुन्न महतोको गोहीको आक्रमणमा परी ज्यान गएको थियो। बाँकेको डुडुवा गाउँपालिकामा रहेको बाल सुधार गृहमा झडप हुँदा एकजनाको ज्यान गएको छ। जयन्दु बाल सुधार गृहमा गए राति झडप हुँदा कपिल वस्तुका सुलभ केसीको ज्यान गएको बाँकेका प्रमुख जिल्लाधिकारी विपिन आचार्यले जानकारी दिएका छन्। झडपमा गम्भीर घाइते भएका केसीको उपचारको क्रममा नेपालगञ्ज शिक्षण अस्पतालमा ज्यान गएको हो। कुल 254 जना रहेका 18 वर्षभन्दा माथिका 106 जनालाई त्यहाँ राखिएको पाइएको छ। झडपको कारण खुलेको छैन, तर उमेर बढी र कम उमेर भएकाहरूबीच विवाद भएको हुन सक्ने अनुमान गरिएको छ। दाङको नेपाल संस्कृति विश्वविद्यालय केन्द्रीय कार्यालय र सेवा आयोगको कार्यालयमा लागेको ताला एक महिनापछि खुलेको छ। नेकपा माओवादी केन्द्र सम्बद्ध अखिल क्रान्तिकारीले दुवै कार्यालयमा लगाएको ताला एक महिनापछि खुलेको हो। क्रान्तिकारी विद्यार्थी संगठनले 5 बुँदे सहमति गरेर ताला खोलेका छन्। अब विदेशको खबर। इजिप्टले लजिस्टिक परियोजनाका लागि विश्व बैंकबाट 400 मिलियन अमेरिकी डलर ऋण स्वीकृत गरेको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले बिहिबार 400 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकृत गर्ने बताएका हुन्। काइरो र अलेक्जान्ड्रिया बीच व्यापार वृद्धि गर्ने उद्देश्यले यो परियोजनाका लागि विश्व बैंकबाट सो ऋण लिइएको हो। परियोजनामा रेलवे क्षेत्रको नवीकरण, परियोजना कार्यान्वयन, निजी क्षेत्रको सहभागिता, रेल क्षेत्र सुधार र इजिप्टको रेलवे पूर्वाधारका लागि प्रयोग हुनेछ। अब खेल खबर। चीनको हाङजाउ सहरमा भोलि शनिबारदेखि 19औं एसियाली खेलकुद प्रतियोगिता सियाट सुरु हुँदैछ। समारोहमा आयोजक खेलकुद समिति, प्रशिक्षक, खेलाडी र व्यवस्थापक गरी 12,500 भन्दा बढीको सहभागिता रहने आयोजकले जानकारी दिएको छ, जसमा 40 खेल, 61वटा विधा र 481 प्रतिस्पर्धा हुनेछन्। एसियाली खेलकुद कुम्भ मेलाको उद्घाटन चीनका राष्ट्रपति सी जिनपिङले गर्नेछन्। खेलाडीको मनोबल बढाउन तथा खेल कूटनीतिमा नेपालको भूमिका स्थापित गर्न चीनको औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि उद्घाटन समारोहमा सहभागी हुनेछन्। प्रतियोगिताको उद्घाटन समारोहमा भाग लिन सिरिया लगायत कैयौं मुलुकका राष्ट्रपति र सरकार प्रमुख र नेताहरू हाङजाउ सहर पुग्ने भएका छन्। हवस् त, बेलुका 7 बजेको भूमे समाचार सकियो। भूमे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वर्णिमा बिदा हुन्छु। नमस्कार।